हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 27 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जुन महिनाको 10 तारिक ज्येष्ठ शुक्ल चतुर्दशी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 तसलाथ्व चतुर्दशी सूर्योदयका समयमा र पूर्णिमा चाहिँ सायं व्यापिनी भएका कारणले गर्दा आज नै पूर्णिमाको व्रत परेका हुन्। अनुराधा नक्षत्र, वाणिज्यकरण, वृश्चिक राशिमा चन्द्रमा बिहानसम्म र दिउँसोदेखि धनु राशिमा चन्द्रमा रहनेछन्। जन्मकालिक समयमा जुन राशिमा शिशुहरू जन्मन्छन् त्यही राशिबाट नाम राखिदिनु राम्रो हुन्छ। आज जन्मेका शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले अहिले पछिल्लो समयमा तीन किसिमको चिना बनाउने गरेका छौँ, जसमा अहिले देखाउँदै गरेका चिना यो सामान्य चिना हो। जन्मकालिक समयका आधारमा जुन राशि हुन्छ त्यही राशिबाट बोलाउने नाम, चिनाको नाम राखिदिनु भयो भने विशेष राम्रो रहन्छ। यो चिनाभन्दा विशेष चिना लामो न लामो हुन्छ, जसमा तपाईको कहिले कुन दशा चल्छ, कुन समयमा कुन दशा चल्छ, त्यसको के गुण हुन्छ, के दोष हुन्छ, सबै कुरा उल्लेख गरिएको हुन्छ र संस्कृतमा श्लोक, नेपालीमा अर्थसहित हामीले दिने गरेका छौँ। र सँगसँगै आजभन्दा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि, 40 वर्ष पछाडि ग्रहले के भन्छ, के गुण हुन्छ, के दोष हुन्छ, यो सबै कुरा शास्त्र प्रमाण सहित हामी लेखेर दिने गरेका छौँ। अहिले हामी 90-95 पेजमा पुगेका छौँ बृहत्तर चिना। अब केही समय पछाडि हामी 108 पेजभन्दा बढी एउटा पुस्तिका, तपाईलाई चिनाको पुस्तिका दिने जमर्को गर्दैछौँ बृहत्तर चिनामा। त्यसमा सम्पूर्ण गुण, दोष, उपाय, पेसा, शुभ अशुभ, चक्रहरू, घात चक्रहरू, यिनका बारेमा हामी उल्लेख गरेर दिनेछौँ। यो हाम्रो चिना बनाउने प्रक्रिया जारी रहेको छ। अब हामी सुरुवात गर्छौँ कुण्डली विश्लेषण अन्तर्गतमा चन्द्रमा ग्रहको भूमिका र अर्थसँग जोडेर कुराकानीमा जोडिन्छौँ। चन्द्रमा ग्रह मनकारक ग्रह हो। मन एव मनुष्याणाम कारणम मनमोक्षयो हो भनेर बताउँछ। मन नै कारण हो, जीवनको मुक्तिको कारण हो भनेर बताउँछ। तपाईलाई कस्ता किसिमका कुराहरू मन पर्ने वा कस्ता किसिमका व्यक्तिहरू मन नपर्ने भन्ने कुरा चाहिँ चन्द्रमाले निर्धारण गर्दछन्। कस्तो प्रकृतिको काम मन पराउने र कस्तो प्रकृतिको काम मन नपराउने भन्ने अर्थमा रहने भएका कारणले गर्दा जीवनमा साह्रै ठुलो अर्थ राख्दछन् यिनले। हो, संसारमा हामी सबैले विशेष हुन खोजेको हो। पैसा कमाउने मान्छेले धनी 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 सबभन्दा धनी हुन पाए हुन्थ्यो भन्ने सोचेको हो। व्यापारीले संसारको धनी हुन पाए हुन्थ्यो भन्ने सोचेको हो। राजनीतिक नेताले त्यो देशको प्रधानमन्त्री हुन पाए, राष्ट्रपति हुन पाए विशिष्ट हुन सोचेको हो। साहित्यकारले संसारको नोबेल पुरस्कार प्राप्त गर्न पाए हुन्थ्यो भन्ने सोचेको हो। तर सबैलाई त्यस्तो प्राप्त हुँदैन। किन भने मनले, कारक ग्रहले त्यो कामका लागि गरौँ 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 लाग्ने होइन, नगरौँ के गर्ने भन्ने खालको बनाउने चाहिँ चन्द्रमा ग्रहको कारकत्वका आधारमा रहन्छ भनेर हामीले बरोबर जोड्ने गरेका छौँ। चन्द्रमा बलवान र कमजोर अवस्था रहन्छ। अब त्यो मनलाई साथ दिने कि नदिने, शरीरले काम बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ चन्द्रमाको अवस्थाले गर्छ। चन्द्रमा उच्च छन्, स्वगृही छन्, मित्रगृही छन्, मित्रसँग छन् भने उसले सोचेका कामहरू, बनाएका कामहरू कसो न कसो साथीभाइ इष्टमित्रले साथ सहयोग दिएर, दशाले साथ सहयोग दिएर काम बन्दै जान्छन्। तर कमजोर चन्द्रमा छन् भने सोच्न चाहिँ धेरै सोच्दछ, काम चाहिँ बन्दैन। यसरी बताउँछ शास्त्रले। ज्योतिषशास्त्रका के के मूल मूल कुराहरू जोड्ने प्रयास गर्दैछौँ हामीले विगत केही समयदेखि। यो ढङ्गमा हामीले चिना कुण्डलीहरू विश्लेषण गर्ने कोसिस गर्छौँ। हामीसँग तपाईँले प्रत्यक्ष रूपमा चिना हेराउन चाहनुहुन्छ भने वाट्सएपबाट पालो लिन सक्नुहुन्छ। हामी पालै पालो कुण्डली विश्लेषण गर्ने प्रयासमा रहनेछौँ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजापाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कीर्तिमानी काम सम्पादन हुन सक्छ अरे, विभिन्न अवसर पाइनेछ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्।
वृष राशि,
वृष राशिका लागि भने गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। नयाँ ज्ञान सिक्ने मौका छ। पढाइमा प्रगति हुनेछ। आत्मीयजनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षण बढ्ला।
कर्कट राशि,
कर्कट राशिका लागि भने नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरिआएको कामलाई भने निरन्तरता दिनुहोला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्, एकदमै सावधान रहनुहोला। केही काममा अवसर फुत्कने सम्भावना रहेको देखिन्छ, सचेत रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने व्यापारमा फाइदै हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ।
तुला राशि,
तुला राशिका लागि भने अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। मेहनत गर्दा सफलता प्राप्त होला। व्यवसायका लागि यात्रा सम्भावना छ। दाम्पत्य जीवन सुखद रहला। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अस्वाभाविक प्रलोभनले अप्ठ्यारोमा परिएला। यसले आफ्ना स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। साथै सामान्य रोगले सताउला। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिन सक्छ। धन तत्काल खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। उत्साहजनक समाचारले हर्ष बढ्नेछ। चिताएको काम पूरा नहुन सक्छ। समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन गर्न सकिनेछ। आमदानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। दीर्घकालीन रूपमा फाइदा हुनेछ भने नयाँ काममा हात हाल्ने समय छ। तार्किक क्षमता पनि बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने धार्मिक अनुष्ठान र मंगलमय काम सम्पादन हुन सक्छन्। व्यवसायमा लाभ होला। कार्यमा पनि प्रशस्तै फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धन लाभ पनि होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने निश्चय भएको काम अचानक बिग्रन सक्छ। साथीभाइबाट धोका होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्।
गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही नराम्रो होला कि भन्ने संकेत गर्दैछ, विचार पुर्याउनुहोला। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 27 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने समय र सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहूर्त राम्रो समय बिहानको 11:35 देखि मध्याह्न 12:31 रहन्छ। ब्रह्म मुहूर्त बिहानको 3:42 देखि 4:21 रहन्छन्। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम गर्नुभयो भने राम्रो। राहुकाल दिउँसोको 3:30 देखि साँझ 5:14 रहन्छ। यमघण्टक काल 8:36 देखि 10:20 रहन्छन्। गुलिक काल मध्याह्न 12:03 देखि 1:47 रहन्छन्। यस अर्थमा आज अभिजित मुहूर्तलाई मान्दाखेरि 11:35 देखि 12:03 मात्रै मान्दा राम्रो हुन्छ। त्यसको पनि बिचको मान तपाईले प्रयोग गर्नुभयो भने नेपालमा कुनै जोड घटाउ गरिरहनु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नु राम्रो हुन्छ। यसले तपाईको मनोबल बढ्छ। काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने राम्रो हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु बढी मात्रामा राम्रो हुन्छ। त्यहाँनिर मठ मन्दिर, चैत्य गुम्बा तपाईले पूजा गर्ने, भगवान सम्झिने के रहनु भएको छ त्यहाँ दर्शन गर्ने, चराचुरुङ्गीलाई खानेकुरा खान दिने, केटाकेटीलाई खानेकुरा खान दिने अनि यात्रामा जाने राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नु भएको राम्रो काम सफल बनोस्, यही कामनाका साथमा अगाडि बढ्छौँ। साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम वा रक्तदान गर्ने काम। यस अर्थमा हामी यहाँबाट पनि आह्वान गर्छौं कि मंगलबारको दिनमा पारेर तपाईले रक्तदान गर्नुभयो भने तपाईको शरीरमा साँच्चै धेरै राम्रो संकेत आउँछ। अब हामी सुरुवात गर्दैछौँ गुणलाई जगाउनु र दोषको सही व्यवस्थापन गर्नुपर्छ। यो संसारमा दोष छ, संसारमा दोष छ छ छ रहनेछ र यो दोषको व्यवस्थापन वास्तुशास्त्रमा नभत्काइकन, तोडफोड नगरिकन विशेष कुरा राख्दैछौँ। हाम्रो घरबाट निस्कने विशिष्टतम फोहोर हो दिसा पिसाब। त्यो दिसा पिसाबको सही व्यवस्थापन नै अन्य गुणै गुणको, अन्य शुभ नै शुभको संचारको व्यवस्थापन हो। र यो दोषलाई चाहिँ तपाईले दक्षिण पश्चिम कुनामा लगेर विसर्जन गर्नुभयो भने, शौचालय त्यसको नजिक नजिकमा राख्नुभयो भने अन्य किसिमका दोष रहँदैनन्। र दोषको व्यवस्थापन गर्नु नै गुणको जागृति गर्नु अथवा गुणको प्रचार गर्नु पनि हो। र यस किसिमको दक्षिण पश्चिम कुनाको नजिक नजिकमा तपाईले शौच गर्नुभयो, टोयलेट बनाउनु भयो भने त्यसले गर्दा तपाईको मानसिकतामा सकारात्मक मानसिकता सञ्चार हुन्छ। अनि ठिक यसको अर्कोतिर विपरीत वा गलत ठाउँमा शौचालय भयो भने नकारात्मक किसिमको मानसिकता उत्पन्न हुन्छ। म गर्न सक्दिनँ होला, म त मर्छु होला, मरौँ कि क्या हो, के भयो, कसो भयो, यसले पनि साथ दिएन, उसले पनि साथ दिएन, अर्कालाई दोष लगाउँछौँ हामी। सूर्य र चन्द्रमालाई त ग्रहण लागेका छन्, दिउँसो राति हुन्छ, जाडो गर्मी हुन्छ, बाढी आउँछ, भुइँचालो जान्छ पृथ्वीलाई, तिनले त ठानेका छन्, ठेकेका छन् भने तपाईँ हामी अर्कालाई दोष लगाएर उम्कन पाउँदैनौँ, पाउँदै पाउँदैनौँ। यस अर्थमा यदि वास्तुको सही व्यवस्थापन भयो भने यो प्रकृतिबाट सबैलाई गुणै गुण दिने किसिमको प्राकृतिक व्यवस्थापन रहेको छ। यो प्राकृतिक व्यवस्थापनको सही प्रयोग गर्न जानौँ भन्ने अर्थमा हामीले गएको शुक्रबारदेखि आउने बिहिबारसम्म तोडफोड नगरिकन, नबिगारिकन वास्तु दोष निवारणको विशेष विधि बताउँदैछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।